कुन छ त? देखाउनुहोस् नि त, त्यसमा जानुहोस् तपाईँहरू भनेर म बोलाउँला।
बनिसकेको अवस्था चाहिँ छैन, तर बन्नेवाला चाहिँ छ। कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाहहरू चाहिँ एकता भएर त्यसरी अगाडि आयो भने उहाँहरूको पार्टी पनि बन्न चाहिँ सक्छ, किनभने त्यो आवश्यक पनि छ।
बनिसके यस हजुर हजुर हजुर, मैले अहिले यसरी भन्न चाहेँ, तपाईँको कुरो एकदमै मैले के कुरा क्लियर गर्न चाहेँ भने वैकल्पिक शक्ति अहिले जहाँ गए पनि एउटा 77 जिल्लामा सङ्गठन विस्तार भएको पार्टी कुन छ त?
रासोपासँग मिल्नुपर्ने आवश्यक चाहिँ छ होइन?
कुनै पनि छैन। छ भने एउटा त्यही रासपा छ। रासपामै जानुपर्छ भन्नुको पछाडि के छ भनेर त्यो पनि फेरि तपाईँले सोध्नुहोस्, म त्यो जनतासम्म पुग्ने गरी बताउँछु। कारण के हो त भन्दा हिजो देशैभरि सङ्गठन विस्तार गरेर 21 सिट जित्न सफल भइसकेको र संसदमा गएर आफ्नो एउटा प्रस्तुतिबाट केही काम गर्ने अवसर पनि बटुलिसकेको र त्यही अवसरका कारणले रवि लामिछाने जेलसम्म पुग्नुपर्ने अवस्था आएको। रवि लामिछानेले 25वटा फाइल खोल्दै गर्दा जम्मा जम्मी 4-5 महिना सरकार चलाउँदाखेरि देश बर्बाद भयो, टाट पल्ट्यो, चौपट भयो, लथालिङ्ग भयो, 24 घन्टामा ढल्ने अवस्थामा पुग्यो। तर 35 वर्ष देश लुट्दाखेरि मोहन बस्नेहरू के हेरिरहेको थिए यत्रो वर्ष? रवि लामिछानेले आगो बाल्दे, तिमीहरूले दाउरा थप्यौ, ठिक छ, तर अब फेरि त्यही रवि लामिछानेलाई साथ दिएर एकचोटि सल्काउन त देश त बन्छ।
त्यो भन्नुहुन्छ होइन? अन्तिममा पनि छ सर, अब मैले अन्तिममा अघि नै भनेको थिएँ, अन्तिममा चाहिँ अब रवि लामिछाने निस्किसके पछाडिको विकल्प चाहिँ के हो?
हजुर हजुर,
अब जनताले विश्वास गरे जस्तै हुन्छन्?
अब रवि लामिछानेले हजुर हजुर, अब आम नागरिकहरू सबै वैकल्पिक शक्ति एक हुँदै रवि लामिछानेको आह्वानमा, रवि लामिछानेको सक्रियतामा साथ दिँदै आमूल परिवर्तनको लागि सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर रविलाई सघाउनुपर्छ।
अन्तिममा है सर, हामी एकदम छोटोमा।
र रविलाई होइन,
मिलेर भनौँ न।
मैले यतापट्टि जान चाहेँ, हामीले यो देश परिवर्तन गर्नु छ, देशको विकास, समृद्धि र समृद्ध विकासको लागि एजेन्डासहित अगाडि बढ्नको लागि तयार हुनुपर्नेछ। त्यस कारणले आफआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै वैकल्पिक शक्ति एक भएर यो चुनाव सक्रिय रूपमा सफल बनाएर हिजोको यथास्थितिवादको अन्त्य गर्नको लागि लड्नु छ। त्यसको लागि चाहिँ पक्कै पनि रविले पनि त्यो भिजन लिएर जानुहुनेछ र अरू वैकल्पिक शक्ति जो जसले पार्टी खोलेर सक्रिय भूमिका निर्वाह गर्दै गर्नुभएको छ उहाँहरू पनि कार्यगत एकता मात्रै भए पनि गरेर अगाडि बढ्न तयार हुनुहुन्छ भन्ने मैले बुझेको छु।